इरानसँग सम्बन्धित इजरायल र अमेरिकाको द्वन्द्व एक महिना भन्दा बढी समयदेखि जारी रहँदा अन्तर्राष्ट्रिय स्तरमा चिन्ता झनै बढ्दै गएको छ। विशेष गरी इरान र इजरायल बीचको तनाव प्रत्यक्ष तथा अप्रत्यक्ष सैन्य कारवाहीमा परिणत भएको देखिएको छ। हवाई आक्रमण, ड्रोन हमलाहरू र मिसाइल प्रहारका घटनाहरू बारम्बार भइरहेका छन्, जसले गर्दा मध्यपूर्वको सुरक्षा अवस्था निकै जटिल बनेको छ। यस्तो हुँदा पनि युद्ध रोक्ने पक्षमा तिनै पक्ष सकारात्मक देखिएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार साँझ मात्रै व्हाइट हाउसबाट राष्ट्रका नाममा सम्बोधन गर्दै इरान युद्धबारे विगतमा आफूले भन्दै आएका अधिकांश कुरा नै दोहोर्याए। इरान विरुद्ध अमेरिकाले सञ्चालन गरिरहेको सैन्य अभियान अन्तिम चरणतर्फ उन्मुख रहेको दावी गरे। उनले अमेरिकी फौजले उल्लेखनीय प्रगति हासिल गरिसकेको र अब लक्ष्य प्राप्ति नजिक पुगेको दावी पनि गरे। करिब एक महिना अघि सुरु गरिएको यो सैन्य कारवाहीले इरानको सैन्य संरचना कमजोर पार्न महत्त्वपूर्ण भूमिका खेलेको उनको जिकिर छ। ट्रम्पका अनुसार निरन्तर आक्रमणका कारण इरानको रक्षा प्रणालीमा गहिरो क्षति पुगेको छ, जसले उसको युद्ध क्षमता नै कमजोर बनाएको छ। राष्ट्रपति ट्रम्पले सम्बोधनका क्रममा अमेरिकी सेनाको कार्यदक्षता र रणनीतिक सफलताको प्रशंसा गर्दै अबको चरण अन्तिम हुने संकेत दिएका छन्। उनले चाँडै नै यस अभियानलाई पूर्णता दिने योजना रहेको उल्लेख गर्दै अमेरिका आफ्नो उद्देश्य प्राप्त गर्न प्रतिबद्ध रहेको दोहोऱ्याए। ट्रम्पले विगतमा जसरी नै इरानलाई ढुङ्गे युगमा पुर्याउने गरी बम प्रहार गर्ने सहितका चेतावनी समेत दिए। उनले यो युद्ध 2 देखि 3 साता लम्बिन सक्ने समेत बताए। ट्रम्पको यो सम्बोधनपछि इरान झनै रुष्ट बनेको छ। तीन पक्षीय भिडन्तका कारण मानवीय क्षति पनि गम्भीर बन्दै गएको छ। अन्तर्राष्ट्रिय स्रोतहरूका अनुसार हजारौं मानिस युद्धबाट प्रभावित भएका छन् भने सयौंको ज्यान गइसकेको छ। गैर सैनिक क्षेत्रहरूमा भएका आक्रमणका कारण धेरै मानिस घाइते भएका छन् र ठूलो संख्यामा मानिस विस्थापित भएका छन्। अस्पताल, पूर्वाधार र आवासीय क्षेत्रमा पनि क्षति पुगेको छ। राष्ट्रपति ट्रम्पले सन् 2025 जुनमा इरानको आणविक कार्यक्रम लक्षित गरी गरिएको अपरेसन मिडनाइट ह्यामरको चर्चा गर्दै ती आणविक केन्द्रहरू पूर्ण रूपमा ध्वस्त पारिएको समेत दावी गरेका छन्। उनले सहयोगी राष्ट्रहरूलाई हर्मुज जल सन्धिको सुरक्षाका लागि आफै अघि बढ्न र साहस जुटाउन आग्रह पनि गरेका छन्। अमेरिकालाई अब त्यस क्षेत्रको तेल वा सुरक्षाको आवश्यकता नरहेको संकेत गर्दै उनले अमेरिकी सेना फिर्ता हुन सक्ने पनि बताए। घरेलु राजनीति र आर्थिक मुद्दामा ट्रम्पले बढ्दो इन्धनको मूल्यका लागि इरानलाई नै दोषी ठहर्याएका छन्। यसैबीच अमेरिका र इजरायलको इरानसँग जारी युद्धमा ज्यान गुमाउनेहरूको संख्या 5000 नाघेको छ। सबैभन्दा धेरै क्षति इरानमा भएको छ, जहाँ हालसम्म 3519 जनाको मृत्यु भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।